ऊ प्रेसिडेन्ट होइन भन्दैछ, प्रेसिडेन्टमा साइन गर्दैछ, हो कि न? ल डिपार्टले उसलाई नोटिस दिइरहेको छ। अब भने उसलाई के भन्ने त? अब गतिछाडा भन्ने कि यो मान्छेलाई कानुन नजान्ने अनुविज्ञ छ भन्नु कि यसलाई अनपढ भन्नु कि के भन्नु? अब कुन सन्दर्भमा कुन भाषामा यो मान्छेले बुझ्छन् त? बडा अचम्मको कुरा छ। अब हामी आफै अचम्म भएका छौँ। अब साँच्चै नै हाम्रो पूर्व अध्यक्ष केही मानसिक सन्तुलनले बिग्रेकै हो भने बा ट्रिटमेन्टको जरुरी छ कि?
मानसिकता सन्तुलन बिग्रेको पछि अनि मैले उहाँलाई तुरुन्तै यहाँ मैले यदि म चाहिँ मानसिकता सन्तुलन बिग्रेको हो भने चाहिँ उसले चाहिँ मलाई प्रुभ गर्नु पऱ्यो। अब डक्टरको सर्टिफाई मलाई देखाउनु पऱ्यो, किन म त पगला हो नि त, मैले सङ्गठन त पगला तरिकाले चलाइरहेको छु नि त। म त एउटा सारा सिक्किमको तपाईँको युवाको, तपाईँको मध्यमवर्गको, के अरे वृद्धावस्थाको, तपाईँको गभर्मेन्ट इम्प्लोइको, विधायकको पनि मलाई लगाएको छ। म त एउटा प्रतिनिधि हो नि त, जे भए पनि विधानसभामा भएको प्रतिनिधि पनि प्रतिनिधि हो, समाजको पनि प्रतिनिधि हो नि त। अझ प्रतिनिधि उसको पनि प्रतिनिधि हो म, मेरो ऊ होइन फेरि, तर उसले मलाई पगला भन्दैछ। यो चाहिँ म यहाँ मैले जिडी गरिसकेको छु, हिजै मैले जिडी गरिसकेको छु। मैले नभन्नु पऱ्यो भने म तपाईँले कुरा उठाइहाल्नु, मैले भने हिजै मैले जिडी गरेको छु, तर मलाई त सर्टिफाई चाहियो नि। अब यदि मेरो चाहिँ, यदि म पगला भएको, यदि मेरो मानसिक सन्तुलन ठिक नभएको, ठिक भएको सर्टिफाई दिनुभयो भने त्यसको पनि म मान्छु। यदि म ठिक छु, यदि मेरो सन्तुलन, तर मेरो इज्जत चाहिँ अरबको हो, अरबको हो, करोडको हो, जतिको चाहिँ उसको होइन, त्यतिभन्दा मेरो बेसी हो। किनभनेदेखिको चाहिँ उसले जति काम गरेको होला, उसको जति उमेर छ त्योभन्दा बेसी हामीले काम गरेको छ। विशेष रूपमा हामीले 2014मा डिसेम्बर 19 तारिक चुनाव भएपछि हामी धेरैजना कन्टेस्ट गरेर दुई चारजना तिनजना यसमा आफ्नो पदलाई निभाउन आइपुग्यौँ। त्यहाँदेखि हामी जब 14मा आइसकेपछि र संस्था हामीले 2015देखि जिम्मा लिएपछि निरन्तर काम गरिरहेका थियौँ। गर्दै गर्दै जाँदाखेरि बिचमा धेरै समाजको, धेरै जातिको काम गर्दै गर्दै आयौँ र यसर्थ जति हामीले गर्नुपर्ने काम आफ्नो निर्धारित समयमा गर्न कतिवटा सकिएन र त्यस बिचमा हाम्रो चुनावको प्रक्रिया पनि सुरु हुँदै थियो। किनभनेदेखि हाम्रो 4 वर्षको समय अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको हाम्रो संविधानमै 4 वर्षको समय लेखिएको थियो। त्यस अनुरूप यसमा सङ्गठनमा 3जना मात्रै नभएर धेरै मेम्बरहरूले बसेर यसलाई चलाउनु पर्ने हुन्छ। त्यसकारण हाम्रो बिचमा 2019मा हाम्रो चुनाव हुनुपर्ने, तर त्यस बिचमा हामीले चुनाव गर्न सकेनौँ। यो सर्वविदित सबैलाई थाहा छ, सेड्युल कास्टका मेम्बरहरूलाई थाहा छ, सिक्किमे कामी दामाईलाई थाहा छ। किन सकेनौँ भनेदेखि हामी चुनाव गर्ने प्रक्रियामा हुँदाहुँदै पनि यो भारतको संविधानमा विधानसभाको चुनाव त्यस टाइममा धेरै राज्यहरूमा चुनाव भएकोले गर्दा हामीले त्यो टाइममा चुनाव गर्न सकेनौँ। किनभनेदेखि विधानसभाको चुनाव र जातीय चुनावलाई हामीले त्यसलाई मिसाउन चाहेनौँ र त्यस टाइममा पनि हामीले हाम्रो सदस्यहरूलाई, एडभाइजरहरूलाई, अफिसर्सहरूलाई र सिक्किमको धेरै युवाहरूसँग बसेर यो चिजलाई हामीले अहिले चुनाव गर्ने त्यति राम्रो समय नभएकोले गर्दा यसलाई केही दिन समय सँगै यसलाई यही पुरानो संस्थाले चलाओस् भनेर एउटा प्रस्ताव पारित भयो। त्यसर्थ हामीले यो समाजलाई चलाउँदै चलाउँदै गयौँ। चलाइसकेपछि फेरि हामी चुनाव गर्ने प्रक्रियामा हुँदाहुँदै पनि हामीले चुनाव गर्न सकेनौँ। किनभने फेरि बाई इलेक्सन आएपछि फेरि त्यो बाई इलेक्सनमा हामीले खट्न थाल्यौँ। हामीलाई त्यहाँ पनि हामीले काम गर्न सकेनौँ, किनभनेदेखि सबै चुनावी प्रक्रिया हाम्रो ठप्प भएर गयो। त्यस कारणले गर्दाखेरि हामीले चुनाव गर्न सकेनौँ। तर हामीले त्यो बिचमा त्योभन्दा अगाडि चुनाव नगर्नेको कुरा पनि छ, अनि किन गर्न सकेनौँ त्यसको विषयमा तपाईँहरूलाई म दुई चारवटा कुरा गर्न चाहन्छु। 2018मा हाम्रो रिजर्भेसन 7देखि 4 भयो। त्यतिखेर अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको एक्जिक्युटिभ कमिटीले रिजर्भेसन फर्काउनुमा बहुत ठुलो सङ्घर्ष गरेको छ। बहुत ठुलो एउटा आफ्नो व्यक्तिगत चिजलाई पर फ्याँकेर, आफ्नो व्यक्तिगत स्वार्थलाई पर फ्याँकेर जाति र युथहरूको अनि एजुकेसनको हितमा बोलेकोले गर्दाखेरि हामीले त्यस विषय बोल्दा पनि आज कता न कता दुःख लाग्छ। जो मान्छेहरू रिजर्भेसनको थाहा नभएको व्यक्तिहरूले रिजर्भेसन हाम्रो खोसिँदाखेरि उहाँहरू कोठाभित्र बसेर पार्टी गरिरहेको बेला हामीले भेटेका छौँ। हामी जातिको निम्ति कराइरहेका थियौँ। जो व्यक्ति आज प्रेस मिडियामातिर कराउँदैछ, एउटा पेपर बोकेर पार्टी अफिस र पार्टीका झोलेहरूको अगाडि पछाडि हिँडेर उहाँहरूले हाम्रो विरुद्ध विरोध गरेको, सिक्किमे सेड्युल कास्टको विरोध गरेको हाम्रो आँखाभरि देखेका छौँ। अनि कहिलेकाहीँ दुःख लाग्छ, संस्थामा काम गर्दै जाँदा, संस्थाको हितमा काम गर्दै जाँदा यस्ता व्यक्तिहरूले सिक्किमे सेड्युल कास्टलाई दिग्भ्रमित बनाएको देख्दा दुःख पनि लाग्छ। त्यस कारणले गर्दाखेरि आज हामीले जुन हिसाबमा, जुन तरिकामा संस्थालाई डोराइरहेका छौँ, यो सबैको आज शेखर सेवाको मात्रै नभएर उहाँहरूको एउटा भनाइ छ, यो शेखर सेवाको कम्पनी होइन, यो जातीय सङ्गठन हो र यसमा विधायकहरू हुनुहुन्छ, पूर्व विधायकहरू हुनुहुन्छ, पूर्व मन्त्रीहरू हुनुहुन्छ, गाउँको पञ्चायत हुनुहुन्छ, युथ हुनुहुन्छ, एक्जिक्युटिभ कमिटीहरू हुनुहुन्छ, अनि सिक्किमे सेड्युल कास्टको अफसर्सहरू हुनुहुन्छ। यो सबैले समेटिएको संस्था भएकोले गर्दा हामीले सबैको सरसल्लाहमा हामीले चुनावलाई पोस्टपोन गरेका हौँ। यसमा दुई मत छैन, हामीसँग पुरा यसको लेखाजोखा, यसको बकाइदा हामीसँग रेजिस्टर मेन्टेन गरेर बसेका छौँ। त्यसले गर्दाखेरि हुनसक्छ हामीले हाम्रोबाट गल्ती त म भन्दिनँ, किनभनेदेखि सिचुएसन त्यस्तो आएको हो। गल्ती भनेर आफै संस्था कहिले पनि गिल्टी हुनु हुँदैन। हामी गल्ती त्यसलाई मान्दैनौँ, म चाहिँ मान्दिनँ, किनभनेदेखि सिचुएसन अनुसारको काम हुन्छ। हामी आउनुभन्दा अगाडि पनि 15 वर्ष संस्था चाहिँ यसरी नै चल्दै थियो, 6 महिना, 2 वर्ष, 3 वर्ष, 4 वर्ष हुँदै। तर त्यतिखेर चुनाव गर्नको स्थिति के थियो भनेदेखि त्यतिखेर चुनाव गर्दाखेरि चाहिँ सङ्गठनको अध्यक्ष चाहिँ स्वर्गवास भइसक्नु भएको थियो। त्यसले गर्दाखेरि 2 वर्षसम्म चाहिँ तपाईँको सङ्गठनमा कोही पनि मेम्बर नभएकोले गर्दाखेरि फेरि हामीले पनि मेम्बर भएकोले गर्दा हामीले त्यो काम गरेका हौँ। तर हामी त जीवित छौँ, हामीलाई त उहाँहरूले सोध्नु सक्नुहुन्छ, जो जसले पनि यसमा भाग लिनुभएको थियो उहाँहरूले हामीलाई सोध्नु सक्नुहुन्थ्यो, तर उहाँहरूले प्रेसमा मिटतिर सोध्नुभयो। किनभनेदेखि हाम्रो जातीय कुरा, हाम्रो सङ्गठनभित्रको कुरा पब्लिसिटी गर्न हामीले त्यति बेसी चाहेनौँ। किनभनेदेखि त्यसो भएपछि जातिको हाम्रो सारा सिक्किममा उहाँ जस्तो मानसिकता भएको मात्रै कामी दमाई सार्की छैन, उहाँभन्दा धेरै राम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूभन्दा धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको सरसल्लाहमा हामीले यो विषयलाई अगाडि यो हामीले चुनावलाई पोस्टपोन गरेको सत्य हो। तर त्यहाँदेखि उता सारा संसारमा थाहा छ, कोभिडले हामीलाई मर्नु र बाँच्नु बनाएको बेला पनि उहाँहरूले त्यो टाइममा पनि उहाँहरूले घरिघरि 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 यो कुराहरूलाई उहाँहरूले उठाउनु भयो। तर पनि यदि सभ्य विचार, सभ्य व्यक्तिहरू हो भनेदेखि उहाँहरूले त्यसो हो साँच्चै उहाँहरूलाई पनि चित्त बुझ्दैन, किनभनेदेखि सङ्गठनले काम गरिरहेको छ, उहाँहरूको टर्म सकियो, यो सबै छ। तर उहाँहरूले हामीले कहिले पनि आएर यो सङ्गठन कसरी चल्दैछ, किन चल्दैछ भनेर उहाँहरूले कहिल्यै प्रश्न गर्नु भएन। एक दोस्रो कुरा हामीले पनि सोच्यौँ, हामी एक्जिक्युटिभ कमिटीसँग सल्लाहकारहरूसँग बसेर हामीले काम गरिरहेको थियौँ, अफिसर्सहरूसँग बसेर काम गरिरहेको थियौँ। तर यो कुरा आज यसरी निक्ल्यो, हामी यसलाई एकदमै अँगाल्छौँ पनि, मान्छेलाई दिग्भ्रमित बनाउनु पनि हुँदैन। तर एउटा कुरा चाहिँ के छ भने हामी पक्का चुनाव गर्ने पक्षमा छौँ, हामी चुनाव गर्छौँ। तर कतिवटा कुरा काम गर्दै जाँदा काहीँ ढिलाइ हुन्छ, काहीँ आफूले भने जस्तो काम गर्न सकिँदैन। तर पनि सिक्किमे समाजलाई कहिले पनि अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनले कहिले पनि मिसगाइड गरेको छैन। यो चाहिँ तपाईँहरूप्रति हामी यो सङ्गठनको तर्फबाट भन्न चाहन्छौँ। तर आज हामीले चुनाव नगर्दाखेरि आज व्यक्तिगत रूपमा गाली खानु, आज हामीले संस्थामा काम गर्दा आज हामीले नराम्रो भनी माग्नु, आज सङ्गठनले कुन जग्गामा कुन ठाउँमा समाजलाई पुऱ्याएर बिगारेको छ, सङ्गठनले कुन ठाउँमा चाहिँ सिक्किमे सेड्युल कास्टले अप्ठ्यारो पारेको छ, त्यो हामीले बुझ्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ हामीले कति काम गर्दैछौँ, कुन हिसाबले काम गर्दैछौँ, कसरी काम गर्दैछौँ, यो सिक्किमे सेड्युल कास्टले बुझ्छ। त्यसले गर्दाखेरि आज हामी चाहिँ सभ्य विचार, सभ्य समाजमा बाँच्नको लागि चाहिँ आफू पनि सभ्य हुनुपर्छ भन्ने एउटा हाम्रो एउटा धारणा छ। त्यसले गर्दाखेरि उहाँहरूले जति काम गर्नुभयो, त्यसमा हामीहरू भन्नु केही पनि छैन। उहाँहरूले जातिको लागि, जाति र हक र अधिकारको लागि उहाँहरूले काम गर्नुभयो। त्यहाँदेखि त्योभन्दा योभन्दा अगाडि एउटा एडोक कमिटी बनियो। एडोक कमिटी बनिँदाखेरि पनि हामीले आपत्ति जनाएनौँ। उहाँहरूले पनि काम गर्नुभयो या भएन त्यो हामीले देखेनौँ पनि। तर जति सक्दो हामीले All Sikkim Scheduled Caste Welfare एसोसिएसनको ब्यानरमा बसेर हामीले काम गऱ्यौँ। किनभनेदेखि हाम्रोमा बकाइदा यो चिजहरू छ। जबसम्म चुनाव गर्न सक्दैन तबसम्म यही कमिटीले चलाउन सक्छ भन्ने यसमा प्रस्ताव पारित गरिएको छ। अनि उहाँहरू जो तपाईँको यहाँ कम्प्लेन गर्ने तपाईँको जीएम माले साहब, अनि संविधानमा यस्तो चिज लेखिएको छ, All Sikkim Scheduled Caste Welfare एसोसिएसनको संविधानमा चाहिँ यस्तो चिज लेखेको छ, जुन संस्थाको साधारण मेम्बर छ भने त्यो All Sikkim Scheduled Caste Welfare एसोसिएसनको मेम्बर हुन सक्छ, तर कामी दमाई सार्कीको समाजहरूमा जो चाहिँ गरिमाई पदमा बसेको छ उसले चाहिँ यहाँनिर तपाईँको हस्तक्षेप गर्न पाउँदैन, किन ऊ पनि यो संस्थाको अन्डरमा हुनुपर्छ, किनभने ऊ पनि यो संस्थाको चाहिँ एउटा मेम्बर हो, तर उसले जुन तरिकाको हस्तक्षेप गर्दैछ त्यो हस्तक्षेप गर्नु उहाँहरूले पाउँदैन, किनभनेदेखि संविधानले त्यो संविधानमै छ। मैले यो बोलेको तपाईँले संविधान तपाईँले पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी अस्तिको दिन बनिएको कमिटीमा त्यो एकदमै अमान्य भएको छ। तर उहाँहरूलाई पनि एउटा बिन्ती गर्न चाहन्छु, जुन दिन त उहाँहरू मान्यता पाउनुहुन्छ त्यो दिन मात्रै उहाँहरूले आफ्नो हलचललाई अलिकति बढाउनु भने चाहिँ राम्रो हुन्छ, किनभनेदेखि सिक्किमे समाजमा अघि मैले भने नि मिसगाइड नहोस्। यो हामीले तपाईँको जेनरल मिटिङ हामीले दुईचोटि गरेका छौँ है, दुई तिनचोटि गरेका छौँ। अनि त्यसमा हामीले लास्ट जेनरल मिटिङ चाहिँ 7 तारिक मार्च 2020 गरेका छौँ। त्यतिखेर हामीले सबै कुरा यहाँ जनाएको छौँ। उहाँहरू पनि हुनुहुन्थ्यो त्यो यो जेनरल मिटिङ, उहाँ पनि हुनुहुन्थ्यो, अनि उहाँको दुई चारजना साथीभाइ अरू पनि हुनुहुन्थ्यो, जो जो चाहिँ उहाँ अहिले जोसँग चाहिँ उहाँको मनमुटाव पनि भयो, उहाँ एक्लै कुद्नु हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ उहाँ आफै पनि 3 नम्बरमा सिग्नेचर गर्नुभएको छ, जो चाहिँ जितमान माले। त्यतिखेर के भएको थियो भनेदेखि यो तपाईँहरूलाई म दिन चाहन्छु, त्यतिखेर कोभिडको कारणले गर्दाखेरि हामीले अम्बेडकर जयन्ती गर्ने, हामीले अब अम्बेडकर जयन्ती एउटा भव्यताको रूपमा हामीले गर्थ्यौँ, त्यो टाइममा हामीले कोभिडको कारणले गर्न सकेनौँ। तर त्यतिखेर उहाँहरू पनि हुनुहुन्थ्यो जेनरल मिटिङमा, हाम्रो अफिसर्सहरू हुनुहुन्थ्यो, एडभाइजर्सहरू हुनुहुन्थ्यो, हामी एकजुट सबै कमिटी बसेर ल ठिक छ त्यसो भने यो कमिटीले अम्बेडकर जयन्ती गर्नुहोस् भनेर गर्नु सक्छ, त्यहाँदेखि उता चाहिँ हामी चुनावमा जाने भनेर सोचेका थियौँ। तर न अम्बेडकर जयन्ती गर्नु पायो न त चुनाव गर्नु पायो, किन अम्बेडकर जयन्ती अप्रिल 14 तारिक हो, मार्च 23 तारिकदेखि त तपाईँको बोर्डर बन्द भयो कोभिडको कारणले, हामीले त्यो गर्नै सकेन। त्यतिखेरको अम्बेडकर जयन्ती एकदम साधारण रूपले हामी समाजको एसोसिएसनको दुई चारजना, दुईजना तिनजना मात्रै मेम्बर गएर के अरे गभर्नर साहब, सीएम साहब र मन्त्री साहबहरू बसेर मात्रै त्यो दिन हामीले अम्बेडकर जयन्ती गरेका हौँ। यो कुरालाई हामी कानुनी रूपमा अब यो ढिलो हुँदाखेरि चाहिँ यो कुराहरू भएको, अनि सारा सिक्किमको सेड्युल कास्टले एउटै म बिन्ती गर्न चाहन्छु, कामी दमाई सार्कीले एउटै कुरा म बिन्ती गर्न चाहन्छु, हामीले सिक्किमको सेड्युल कास्टलाई बदनाम बनाएको छैन। जति पनि एक्जिक्युटिभ कमिटी छौँ हामी पूर्ण रूपले काम गरिरहेको छौँ। र अहिले पनि यो जुन चाहिँ रेजिस्टर छ, हिजो कसको दबाबमा आएर होइन, डिपार्टमेन्टमा कसैको दबाब भयो होला म जान्दिनँ, तर यहाँ जुन कुरा हामीले जनाएको छ यहाँनिर तपाईँलाई दिन सक्छ, हामी देखाउन सक्छौँ। जुन कुरा यहाँ दोहोऱ्याइएको छ है, यहाँनिर पूर्ण रूपले देखिएको छ, जतिखेरसम्म यो चुनाव गर्न सक्दैन, यो कोभिडको कारणले चुनाव हुँदैन, तबसम्म चाहिँ कमिटीले चलाउन सक्छ भनेर सर्वसमितिले पास गरेर दिएको यहाँ छ सबै। यहाँ किन त हामी मात्रै छैन, तपाईँको अहिले के अरे भीम ठटाल साहब हुनुहुन्छ, रबिन सेवा साहब हुनुहुन्छ, आरके परियार साहब हुनुहुन्छ, एसके लामिछाने साहब हुनुहुन्छ, सबै अफिसर्सहरू बसेर एडभाइजरहरू बसेर यहाँ काम गरेको छ। तर यो कुराहरू उहाँहरूलाई थाहा छैन। हिजो लमा जाँदा पनि यो कुरा देखाउँदाखेरि लले पनि हाम्रो यो कुरालाई सुन्न चाहेन। तर अब यो कुरा त अब समयमा कुनै कुनै किनभनेदेखि हुनसक्छ हामीले केही न एउटा दुईवटा कुरा हामी ढिला गरेका छौँ, हामी एक्सेप्ट गर्छौँ होइन, तर कुनै न कुनै चिज दुई पक्षको सुन्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी अहिले पनि यहाँ दुई धार भयो क्या, तपाईँलाई पनि अप्ठ्यारो भयो, यो मान्छे प्रेसिडेन्ट हो कि ट्रेजरर हो कि जेनरल सेक्रेटरी हो कि होइन, तपाईँलाई पनि असुविस्ता भएको छ। हामी अहिलेसम्म पनि तपाईँको जुन दिनसम्म यो चुनाव हुँदैन तबसम्म चाहिँ हामी एक्जिक्युटिभ कमिटी हो, All Sikkim Scheduled Caste Welfare एसोसिएसनको प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, ट्रेजरर हो अनि एक्जिक्युटिभ कमिटी सबै छौँ हामी।